2082 सालको असार 15 हाम्रो मनाइ यस्तै छ है। अब यहाँ दही चिउराहरू फलफुलहरू ल्याएर चाहिँ लिएर चाहिँ हामी सुरु गर्दैछौँ। हाम्रोमा चाहिँ त्यस्तै छ असार 15 मनाइ है। तपाईँहरू सम्पूर्णलाई असार 15 को शुभकामना भन्न चाहन्छु। ल ओके, ल चेस। अब असार 15 को दिन चाहिँ यस्तै एउटा चेस गरौँ न, उठाउ न। उ त्यो हो, उ त्यो। नेपाली भाषामा चाहिँ थ्योरी भन्छ। यसले चाहिँ तपाईँको यहाँनिर अलिकति सम्याउने भनौँ न, माटोहरूलाई चाहिँ मिलाउने यसरी चाहिँ कुदाइन्छ।
हजुर।
यो चाहिँ अलिक उबडखाबड भएको हो होइन, खाल्डा खुल्डीलाई चाहिँ यसले
मिलाउने।
मिलाउने काम गर्छ होइन।
हजुर।
फेरि यहाँको बासिन्दा हुनुहुन्छ सुनिता धिमाल यङहाङ, उहाँले चाहिँ एकदम बिउ लिएर चाहिँ आउँदै हुनुहुन्छ। यहाँ अब रोपाइँ धमाधमको लागि चाहिँ उहाँले बिउ उखेलेर ल्याएर चाहिँ यहाँनिर अब उहाँले चाहिँ अब डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज हाम्रो भुलमाया नेम्बाङ दिदीको नेतृत्वमा चाहिँ यहाँ आज रोपाइँ धमाधम भइरहेछ।
नेतृत्व त होइन, अहिले हिलोमा लडाइदिन्छु।
यहाँ मलाई हिलोमा पो लाउने भन्दै हुनुहुन्छ। उसलाई स्वागत छ। यो एउटा गाँच बराबर चाहिँ लगभग कतिवटा धानको उयो चाहिँ गाँच लगाइन्छ?
यो 5-6 वटा लाइन छ, मलिलो ठाउँ फेरि लड्छ भनेको सुने हो साथीहरूले।
हजुर हजुर, हो,
आज असार 15 मा यसो साइड गरौँ भनेर म पनि निस्किया।
हजुर हजुर। अनि यो गाँच चाहिँ कसरी यो गन्नुपर्छ कि अन्दाजी?
अन्दाजी
अन्दाजी जान्छ नि 4-5वटा, कसैमा त 6-7वटा जाला होइन?
8-10 वटा पनि जान्छ।
हजुर, तपाईँले देख्न सक्नुहुन्छ यी पुरा माथि शिरदेखि लिएर तल पैतालासम्मै उहाँको चाहिँ पुरा हिलो लागिरहेछ।
रिस उठ्ने अहिले यहाँ तानेर चोबोलिदिन्छु।
यतिको चाहिँ हुनुपर्छ क्या। यस्तो हो भने चाहिँ अलिकति खाएको कुरोहरू पनि डाइजेस्ट हुन्छ होइन, एउटा अब आफ्नो एउटा फिजिकल फिटनेस पनि रह्यो होइन, बिमारहरू सबै हटेर जान्छ होइन दिदी?
लाग्छ नि, हट हट गइसक्यो
गइसक्यो। ल
गइसक्यो।
दिदीलाई ल धेरै धेरै धन्यवाद राम्रो शब्दहरू राख्नुभएकोमा।
त आफ्नो कथा व्यथा पीडा दबाई कति खाइन्छ के खाइन्छ त्यो जिन्दगीले नै थाहा छ।
हो
तर अब गर्नु त पर्यो नि।
पर पर ल मलाई त खगीमा लाग्यो कि के हो।
तपाईँ खोकिनु बसेको।
पहिला पहाडतिर पनि म बिउ खेलै बस्थेँ अरे कि, अब रोप्दा रोप्दै स्पिड हात चलाउनेले चाहिँ मलाई खगीमा लगाइहाल्थ्यो क्या। म चाहिँ धेरै जसो अलिकति
मैजारो अब भोलि पर्सि हुन्छ होला नि, आज भर्खर 15 हुँदैछ, 28 29मा।
कोदालो खन्ने उसमा चाहिँ म एकदम त्यसमा चाहिँ अनुभव छ होइन। अब यो धान रोप्ने कोदो रोप्नेमा चाहिँ रोप्नु चाहिँ रोप्छु, तर अलिकति ढिलो क्या, स्पिड कमी भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ खगीमा लाउँथ्यो क्या। लु कुरी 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 खगीमा पस्यो है महिला भन्थ्यो क्या फुपूहरूले। अनि म त आज सोल्टिनीलाई पो खोज्दै आएको, सोल्टिनी चाहिँ कहाँ लुकाउनु भयो नि?
सोल्टिनी आज सोल्टिनी उता बाहिरतिर जानुहुन्छ।
हो पोहोरको जस्तो चाहिँ अब सोल्टिनीसँग चाहिँ रमाइलो गरौँ भनेर चाहिँ सोच लिएर चाहिँ म आएको थिएँ।
अब हामीहरूको रोपाइँमा आउनुहोस् न, भइहाल्छ नि, त्यतिखेर भेट हुन्छ नि।
अब सोल्टिनी एब्सेन्ट हुनुहुन्छ। अब हजुर त साह्रै सिपालु हुनुहुन्छ। यहाँ सोल्टिनीलाई चाहिँ अलिकति किन त्यति साह्रो लुकाउनु भएको कि तल मुनि म बसेको बेला पनि सोल्टिनी माथि आउनु भएको रहेछ, आउनु भएको छैन भन्नुभयो। लास्टमा नानीबाट चाहिँ पोल खोल्यो क्या, खाना कसले बनायो भन्दा सेसेले अरे, भरे त सोल्टिनीले बनाएको भनेर नानीले पोल खोल्दा मात्रै नि सोल्टिनी त्यति साह्रै लुकाउनु भएको के हो? सोल्टिनीलाई आँखा लाउँछ मोनी लाउँछ भनेर
लाउनु पनि सक्नुहुन्छ नि त अनि तपाईँ धेरै।
हो। ल यता यहाँ हाम्रो चेलीले पनि केही कुरा राख्नुभयो।
के भरोसा पर्छ र होइन, भरोसा लाउनु पनि सक्छ।
अरे म झिल्के हो कहाँ हो, म जस्तो सोझो म जस्तो इमान्दारी यो दुनियाँमा छैन क्या।
हो, माइला भाइ जति सोझो इमान्दारी हुनुहुन्न त।
हो, हेर्दै सोझो जस्तो छ,
हो हो।
बच्चाभन्दा पनि सोझो।
परिचय भनौँ न, कहाँ पो हो तपाईँको घर त, ठेगाना भन्नु पऱ्यो नि।
मेरो पास्टर हो।
ए पाँच रोड यहाँ पर्म खेल्न आउनुभएको? ल है दर्शक यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हजुरले सुन्नुभयो होला। ल यसरी चाहिँ पर्म एउटा तराईमा चाहिँ रोपाइँ भइरहेछ। पाँच थरदेखि चाहिँ यहाँ पर्म खेल्नु आउनु भएको छ उहाँ हाम्रो चेली।
पाहुना आएको, पाहुना आएर यसो साथीभाइलाई सघाउँ भनेर।
हजुर हजुर। ए ल अब भरे मैजारोमा चाहिँ फेरि अब यसो यहाँको सोल्टीहरूसँग चाहिँ रमाइलो गर्नुपर्छ है चेली नानी।
होइन, हामी त त्यस्तो रमाइलो गर्नै आउँदैन।
हो र? अनि हामी डोर्याइहाल्छौँ नि रमाइलो गर्ने तरिकाहरू आउँदैन, सिक्नु पर्यो नि। हो।
भनेर हुँदैन।
उहाँ नानी चाहिँ एकदम लजालु हुनुहुन्छ है, आउँदैन भन्दै हुनुहुन्छ, तर जस पहिलोपटक अब भएर होला लजाउनु भएको। नयाँ ठाउँमा अब जसले पनि लाज त लाग्छ होइन। यहाँ उहाँहरूले चाहिँ अब रोपाइँ सक्नु सक्नु लागेर चाहिँ यहाँनिर उहाँहरूले चाहिँ एउटा बिउ लिएर चाहिँ उहाँहरूले रमाइलो गरिराख्नु भएको छ। ल यस्तो हुन्छ है हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यो लाउरे टोलमा चाहिँ यस्तो छ है रोपाइँ, धान रोपाइँ। तपाईँहरूकोमा चाहिँ कस्तो रोपाइँ हुन्छ त्यो बारेमा नि आफ्नो कुराहरू राख्नुहोला। अनि यो भिडियोहरू तपाईँहरूले अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँ चेली नानीहरूलाई केही समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो दिदीकोमा होइन।
अशोक राजेश हमाल ल।
हाम्रो नम्बरी साहब हुनुहुन्छ, उहाँको चाहिँ पहिला अब लेरा भ्लग थियो भने अहिले चाहिँ उहाँको नयाँ चाहिँ सङ्गालो अनलाइन हुन्छ, उहाँ चाहिँ युट्युबर हुनुहुन्छ है। ल हजुरलाई पनि स्वागत छ नम्बरी। अनि आज असार 15 को उसमा चाहिँ के छ योजना, कहाँ घुम्नु जाने या के छ प्लानिङ?
नमस्कार
आज यी रोपाइँतिर जाने हो कि या नयाँ ठाउँतिर भ्रमण गर्नु जाने हो कि? ल स्वागत छ, के कुरा राखौँ?
तपाईँहरूमा धन्यवाद। आज असार 15 मा चाहिँ एक्चुअलमा यो चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब दही चिउरा खाने चलन गरेको छ होइन। दही चिउरा भयो अनि यो के अरे कोला भयो। तर अब हामी लिम्बूमा चाहिँ त्यो प्राय रहेन।
हजुर हजुर हजुर
हामी पनि अब हिन्दूको त आस्थावान हो र पनि हामी त सुँगुर मासु नै चल्छ।
हजुर हजुर, त्यो त फेमस हो नि त च्वाचेको मासु त।
अब असार 15मा चाहिँ एक्चुअलमा आज चाहिँ अब हामीले यहाँनिर धान रोपाइँ गरेर चाहिँ त्यहाँ मनाउनु पर्ने हो। धान रोपेर त्यहाँ उफ्रेर हिलो मैलो भएर चाहिँ ट्याक्कै सुँगुर मासु खानुपर्ने हो। तर हामीले आज चाहिँ सित्तैमा पहिले बिहानै खाँदैछौँ, त्यो चाहिँ गल्ती त हो,
हजुर हजुर, होइन यस्तो नि अलिक त मौसमले पनि साथ दिएन नि त। असार 15मा मैजारो गरेर चाहिँ गर्नुपर्ने, अब पानीको अलिकति कमीको कारणले गर्दा पनि डिले हुनुभयो होइन।
ढिलो भयो। ल अब धन्यवाद यति नै।
ल भरेतिर जानुपर्छ यसो, यहाँ वरिपरि बसेको डिमान्ड आइरहेछ हो, पालो पालो रोटेसनमा घुम्नु पऱ्यो नि होइन।
तपाईँको घरमा हो नि, अब
ल
तपाईँको घरमा हो, बाबा चाहिँ त्यहाँ चाहिँ अब आउनुपर्छ, अब भरे आउँछौँ हामी।
ल यहाँ हाम्रो सङ्कालो अनलाइन हाम्रो जम्बरी साहबलाई यो असार 15 को बारेमा चाहिँ केही शब्द राखिदिनुकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यारिक यारिक नोगेन सेवारो।
ल सेवा।
दर्शकबिन नमस्कार। आज असार 15 माना खाएर चाहिँ मुरी उब्जाउने दिन। तपाईँहरू सम्पूर्णलाई असार 15 को शुभकामना। ल यहाँ अहिले उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यो लौरे टोलमा चाहिँ यहाँ धान रोपाइँ धमाधम छ। यो अलिकति पानीको कमीले गर्दा, वर्षात कमी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिकति बाँझै छ, भर्खरै मकै भचाउँदैछन् भने यहाँ त्यही भएर चाहिँ आज एकछिनमा आज मैजारो असार 15मा गर्नुपर्नेमा त्यही पानीको कमीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले सानो एरियामा आज धान रोपिरहेको अवस्था छ। फेरि यहाँको बासिन्दा हुनुहुन्छ सुनिता धिमाल यङहाङ, उहाँले चाहिँ एकदम बिउ लिएर चाहिँ आउँदै हुनुहुन्छ। यहाँ अब रोपाइँ धमाधमको लागि चाहिँ उहाँले बिउ उखेलेर ल्याएर चाहिँ यहाँनिर अब उहाँले चाहिँ अब डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। यहाँ हाम्रो चेली नानीले चाहिँ बिउ उखेलेर धोएर पनि ल्याउनु भएछ। अब यहाँ चाहिँ रोपारहरूलाई चाहिँ अब यो बिउहरू चाहिँ अब जग्गा जग्गा चाहिँ डिस्ट्रिब्युट मतलब ठाउँ ठाउँमा उहाँले राख्दै हुनुहुन्छ। यसरी चाहिँ अब रोपिन्छ धान होइन। अब रोपारहरूले चाहिँ अब छेउछेउमा अब अलिकति बिउको मुठाहरू भएन भने अब मेलो सर्दैन, त्यसले गर्दा नजिकै हाम्रो चेली नानीले चाहिँ बिउहरू राखिदिँदै हुनुहुन्छ। यसरी नेपाली भाषामा चाहिँ थ्योरी भन्छ यसले चाहिँ तपाईँको यहाँनिर अलिकति सम्याउने भनौँ न, माटोहरूलाई चाहिँ मिलाउने यसरी चाहिँ कुदाइन्छ।
हजुर।
यो चाहिँ अलिक उबडखाबड भएको हो होइन, खाल्डा खुल्डीलाई चाहिँ यसले पुरेर मिलाउने काम गर्छ होइन।
मिलाउने। हजुर।
यसलाई यस्तो पुरेन भने त यसलाई खुट्टाले पनि यसरी दबाइन्छ झारहरू।
हजुर।
पहाडतिर त हामीले पुरा गरे हो नि त, अब तराईमा पो अलिकति मौका पाइएको छैन। यहाँ पनि अब सिक्नुपर्ने छ। यहाँ चाहिँ फेरि ढँडले पनि घोच्छ भन्ने अब डर हुन्छ, यसलाई पनि सेफ्टी राख्नु पऱ्यो होइन।
डर।
यसो गरेपछि चाहिँ यो पछिबाट पानी जमेपछि यो झारहरू अब यो ढलहरू चाहिँ कुहिन्छ होइन। दर्शक तपाईँहरूले पनि यसरी नै अलिकति पसिना बहाउनु होला, त्यो हिलो धुलो मैलो भनेर चाहिँ होइन, अब त्यो जोगिनु हुँदैन। यो गर्दैमा मान्छे सानो हुँदैन होइन। यो अब खाएको कुरोहरू पनि अब डाइजेस्ट हुने होइन, त्योहरू तपाईँको फिजिकल फिटनेस पनि हुने, त्यसले गर्दा चाहिँ नियमित अब एक्सर्साइज कामहरू गर्नुहोला। ल हाम्रो बहिनीलाई भिडियोग्राफर हाम्रो बहिनीलाई पनि भिडियो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई। यहाँ चाहिँ आज हाम्रो भुलमाया नेम्बाङ दिदीको नेतृत्वमा चाहिँ यहाँ आज रोपाइँ धमाधम भइरहेछ।
नेतृत्व त होइन, अहिले हिलोमा लडाइदिन्छु, अनि हिलोमा लडाइदिएँ भने चाहिँ फेरि जात्रा होला।
यहाँ मलाई हिलोमा पो लाउने भन्दै हुनुहुन्छ होइन, हामी पनि हिलोमा पसेका हो, हामीले पनि गरे हो कि। अब बसेर त गर्नु आउँछ, रोप्नु चाहिँ आउँदैन। त्यो कति
कसरी आउँदैन?
यहाँ हाम्रो लीलादेवी गौतम सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ एकदम धान रोपाइ चाहिँ एकदम फास्ट हुनुहुन्छ है। ल हजुरलाई स्वागत छ। यो एउटा गाँच बराबर चाहिँ लगभग कतिवटा धानको उयो चाहिँ गाँच लगाइन्छ?
यो 5-6 वटा लाइन छ, मलिलो ठाउँ फेरि लड्छ भनेको सुने हो साथीहरूले।
हजुर हजुर, हो,
आज असार 15 मा यसो साइड गरौँ भनेर म पनि निस्किया।
हजुर हजुर। अनि यो गाँच चाहिँ कसरी यो गन्नुपर्छ कि अन्दाजी?
अन्दाजी
अन्दाजी जान्छ नि 4-5 वटा, कसैमा त 6-7 वटा जाला होइन?
8-10 वटा पनि जान्छ।
हजुर हजुर। भनेपछि आज यो सबै मिलेर गर्दै हुनुहुन्छ। यो तपाईँहरू पर्म खेल्नु भएको हो कि कस्तो छिमेकीको नाताले हो?
होइन होइन होइन, आज छिमेकी पनि होइन, असार 15 छिमेकी, यही यसैले छिमेकी होइन भनेको छ है, मिस्टेक।
राजा रानी चाहिँ के परे एकचोटि डुब्छ र त्यही जस्तो डुब्ने मात्रै हो जिन्दगी भयो।
ल यहाँ सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँ दिदीलाई पनि स्वागत छ। ल केही कुरा राखौँ त, पातेन हरा
लु भयो आफ्नै बाँकी
एकदमै पाने पातेन आएन नुमिनी आएन दिन्न असार 15 यो।
असार 15 अब के, अब रोपाइँ चलिराखेको छ, अब रोप्नु पर्यो, वर्ष दिनमा खाने पर्यो, त्यही हो नि।
हजुर हजुर हजुर। आज त माना खाएर चाहिँ मुरी उब्जाउने दिन अरे होइन?
मुरी उब्जाउने दिन हो।
हजुर हजुर।
अब माना त खाइन्छ नि, तर मुरी उब्जाइराखेको हुन्छ।
अहिले नै यसो अब परिश्रम गरिराख्यो भने मङ्सिरमा टन्न मजाले फल्छ नि त होइन? वर्ष दिन खाने पुग्ने हिसाबले चाहिँ अब जगेर्ना गर्नु पऱ्यो नि त होइन? ल यहाँ सम्पूर्ण हाम्रो चेलीहरूलाई धेरै धेरै धन्यवाद।
लम्बा दिन राति राति हो।
आज एकदम कति फास्ट हो, अनि अहिले लगभग 5-10 मिटरै अगाडि बढ्नुभयो त, अनि 5-7 सेकेन्ड बिचमा यति फास्ट रोप्नुहुन्छ उहाँहरूले। यो डिस्टेन्स चाहिँ कतिको हुन्छ दिदी? लगभग 1 फुट।
एक फुट मधेसमा त पातलो धान रोप्नुपर्छ, पहाडमा पो कोदो रोपाइँ गर्नुपर्छ।
एक भित्तामा कति हुन्छ त्यतिको
हजुर। अनि यो अलिकति प्रश्न पारौँ न, यो पहाडको धान रोपाइँ र मधेसको रोपाइँमा के अन्तर? तपाईँले त पहाडमा पनि पहिला रोप्नु भयो होला, त्यहाँ चाहिँ अलिकति बाक्लो लाउँछ होइन?
मधेसमा अब पातलो रोप्नुपर्छ, पहाडमा बाकुलो
त्यही त, पहाडमा चाहिँ अलिकति बाक्लो, त्यो गाँच अलिक सानो हुन्छ। अब यहाँ तराई भेगमा चाहिँ अलिकति गरमले मलिलो उसले गर्दा होला अलिकति त्यसो पातलो रोप्यो भने नि यो गाँच चाहिँ अब ठुलो भोलि गएर झाँकेर आउँछ नि त, त्यही भएर पातलो रोप्यो होला होइन?
मलिलो। पहाडमा त मलजल सबै तराईमा ओसार्छ अनि मली भएर बौलाउँछ।
हो।
बौलाउँछ। पहाड चाहिँ अलिक झाँडखुड मात्रै भइदिन्छ।
त्यस्तै गर्नु। यहाँ साथीहरूले मलाई त छिटो रोप्नु भनेर।
पातलो रोप्नुपर्छ। हाइब्रिड जस्तो राम्रो के अरे हस्पिटलमा अब बच्चाहरूलाई गरे जस्तै नि।
हजुर हजुर। यतिको चाहिँ मेहनती हुनुपर्छ। हाम्रो यहाँ लेरानी नम्बरनी दिदी फुलमाया दिदी एकदम मेहनती हुनुहुन्छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ, यी पुरा माथि शिरदेखि लिएर तल पैतालासम्मै उहाँको चाहिँ पुरा हिलो लागिरहेछ।
रिस उठ्ने अहिले यहाँ तानेर चोबोलिदिन्छु।
यतिको चाहिँ हुनुपर्छ क्या। यस्तो हो भने चाहिँ अलिकति खाएको कुरोहरू पनि डाइजेस्ट हुन्छ होइन? एउटा अब आफ्नो एउटा फिजिकल फिटनेस पनि रह्यो होइन, बिमारहरू सबै हटेर जान्छ होइन दिदी?
लाग्छ नि। हट हट गइसक्यो
गइसक्यो। ल
गइसक्यो।
दिदीलाई ल धेरै धेरै धन्यवाद राम्रो शब्दहरू राख्नुभएकोमा।
तर आफ्नो कथा व्यथा पीडा दबाई कति खाइन्छ के खाइन्छ त्यो जिन्दगीले नै थाहा छ।
हो
तर अब गर्नु त पर्यो नि।
पर पर
कहाँबाट आउने?
हो।
त्यसै मिहिनेत नगरी परिश्रम नगरी कहाँबाट आउँछ? आकाशबाट फल्दैन होइन?
आकाशदेखि फल्दैन, कसैको आश गरेर बस्नु हुँदैन, आफ्नै आशमा जिउने हो, आफ्नै तरिकाले जिउने हो।
हो। हजुर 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 हजुर।
कहाँ हुन्छ त्यसो? कसैले देलान् भनेर खाएर बस्यो भने त नो, जिन्दगी नो।
नो। यहाँ हाम्रो आदरणीय हाम्रो आशा भाउजू हुनुहुन्छ, उहाँले चाहिँ एकदम घामको चाहिँ है अब उहाँले सेफ्टी राख्नु भएको छ। यो हो नि त नि सेफ्टी, यो खालको छत्रे क्याप लाएर चाहिँ रोप्दै हुनुहुन्छ होइन। अलिकति अब घामको तेजिलो उसले चाहिँ किरणले चाहिँ असर पार्छ स्किनमा, त्यो तरिकाले गर्दा चाहिँ उहाँले सेफ्टी राख्दै हुनुहुन्छ। ल यहाँ भाउजूलाई पनि स्वागत छ। अनि आज कस्तो हुँदैछ रोपाइँ, त्यसको बारेमा केही कुरा राखौँ न, कस्तो महसुस हुँदैछ हजुरलाई?
अब हिलोमा पस्नु पाएर रमाइलो भइरहेछ नि साथीभाइसँग सबैजनासँग भेट भएर रोपिँदैछ।
रमाइलो भइरहेछ? हजुर हजुर
असार 15मा धान रोप्नु पाइयो छिमेकी साथीहरूको, दिदीहरूको।
हजुर। अनि यो पर्म हो कि कसो हो, के भन्छ यसलाई? आलो पालो गर्नेलाई पैँचो के अरे पर्मै भन्छ होइन?
हामीहरू त यता पनि यता उहाँहरूलाई पनि सघाउँछौँ, हामीलाई पनि सघाउनुहुन्छ। त्यसरी नै धान रोप्छौँ वर्षैपछि।
पालो पालो त्यो हो नि त होइन।
पालो दिलो
त्यसो गर्दाखेरि अलिकति सजिलो हुन्छ नि त होइन।
सहज हुन्छ।
अब टाढोको मान्छे उर्लाबारी यता पथरी दमकतिर गरिरहनु परेन, गाउँठाउँमा छिमेकमा यसरी नै आलो पालो पर्म खेलेर चाहिँ अब कामहरू निकालिन्छ होइन।
परेन छिमेकी छिमेकी साथी साथी। हजुर हजुर, यसरी नै वर्ष पछि निकालिन्छ हामीहरू चाहिँ।
अनि मैजारो चाहिँ कहिले हो नि?
मैजारो अब रोपिसकेको दिन होला नि अब।
ल मलाई त खगीमा लाग्यो कि के हो?
तपाईँ खोकीमै बसेको।
पहिला पहाडतिर पनि म बिउ खेलै बस्थेँ अरे कि, अब रोप्दा रोप्दै स्पिड हात चलाउनेले चाहिँ मलाई खगीमा लगाइहाल्थ्यो क्या। म चाहिँ धेरै जसो अलिकति
मैजारो अब भोलि पर्सि हुन्छ होला नि, आज भर्खर 15 हुँदैछ, 28 29मा।
कोदालो खन्ने उसमा चाहिँ म एकदम त्यसमा चाहिँ अनुभव छ होइन। अब यो धान रोप्ने कोदो रोप्नेमा चाहिँ रोप्नु चाहिँ रोप्छु, तर अलिकति ढिलो क्या, स्पिड कमी भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ खगीमा लाउँथ्यो क्या। लु कुरी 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 खगीमा पस्यो है महिला भन्थ्यो क्या फुपूहरूले।
हामीहरू पनि खासै जान्ने चाहिँ होइन, सिकेको अब त्यस्तै हो, खोकीमै पसिन्छ।
हो अब त्यही त, कुनै पनि कामलाई अब रेगुलर अब गरिरह्यो भने अब एक्सपिरियन्स बढ्ने हो होइन। अब कहिलेकाहीँ गऱ्यो भने अब अलिकति कम हुन्छ स्पिड होइन।
हजुर हजुर, हामी पनि त्यति साह्रो रोप्दैनौँ, कहिले काहीँ रोप्छौँ, त्यही भएर खासै स्पिड छैन।
अनि म त आज सोल्टिनीलाई पो खोज्दै आएको, सोल्टिनी चाहिँ कहाँ लुकाउनु भयो नि?
सोल्टिनी आज सोल्टिनी उता बाहिरतिर जानुहुन्छ।
हो पोहोरको जस्तो चाहिँ अब सोल्टिनीसँग चाहिँ रमाइलो गरौँ भनेर चाहिँ सोच लिएर चाहिँ म आएको थिएँ।
अब हामीहरूको रोपाइँमा आउनुहोस् न, भइहाल्छ नि, त्यतिखेर भेट हुन्छ नि।
अब सोल्टिनी एब्सेन्ट हुनुहुन्छ, अब कहिले छ तपाईँहरूको रोपाइ चाहिँ?
अब हाम्रो 25-26तिर हुन्छ होला नि।
ल अब इन्भाइट गर्नु पऱ्यो नि, तब आइन्छ त।
हुन्छ,
अब खबर नगरिकन त आउने कुरो आएन नि त।
अब 25-26तिर रोपाइ हुन्छ होला, आउनुहोस् न, भइहाल्छ त।
तर यहाँ हाम्रो भाउजू त साह्रै सिपालु हुनुहुन्छ। यहाँ सोल्टिनीलाई चाहिँ अलिकति किन त्यति साह्रो लुकाउनु भएको कि तल मुनि म बसेको बेला पनि सोल्टिनी माथि आउनु भएको रहेछ, आउनु भएको छैन भन्नुभयो। लास्टमा नानीबाट चाहिँ पोल खोल्यो क्या, खाना कसले बनायो भन्दा सेसेले अरे, भरे त सोल्टिनीले बनाएको भनेर नानीले पोल खोल्दा मात्रै नि सोल्टिनी त्यति साह्रै लुकाउनु भएको के हो? सोल्टिनीलाई आँखा लाउँछ मोनी लाउँछ भनेर
लाउनु पनि सक्नुहुन्छ नि त अनि तपाईँले।
हो। ल यता यहाँ हाम्रो चेलीले पनि केही कुरा राख्नुभयो।
के भरोसा पर्छ र होइन, भरोसा लाउनु पनि सक्छ।
होइन म झिल्के हो कहाँ हो, म जस्तो सोझो म जस्तो इमान्दारी यो दुनियाँमा छैन क्या।
हो, हाम्रो माइला भाइ जति सोझो इमान्दारी हुनुहुन्न त नि।
हो हो।
भन्दा पनि
त्यसै गरी यहाँ हाम्रो कल्पना आङदेम्बे चेली हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। अनि आज असार 15मा हजुरलाई कस्तो महसुस हुँदैछ त? अनि रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ।
आज माना खाएर मुरी उब्जाउने दिन होइन? तपाईँ पनि उही पर्म खेल्नु आउनुभएको होला होइन?
त्यस्तै त्यस्तै अब हामी
पालो पालो गर्दै होइन? तपाईँको परिचय भनौँ न, कहाँ पो हो तपाईँको घर त? ठेगाना भन्नु पऱ्यो नि।
मेरो पास्टर हो।
त्यो पाँच थरबाट यहाँ पर्म खेल्नु आउनुभएको? ल है दर्शक यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हजुरले सुन्नुभयो होला। ल यसरी चाहिँ पर्म एउटा तराईमा चाहिँ रोपाइँ भइरहेछ। पाँच थरदेखि चाहिँ यहाँ पर्म खेल्नु आउनु भएको छ उहाँ हाम्रो चेली।
पाहुना आएको, पाहुना आएर यसो साथीभाइलाई सँगै हुँदैन।
हजुर हजुर। ए ल अब भरे मैजारोमा चाहिँ फेरि अब यसो यहाँको सोल्टीहरूसँग चाहिँ रमाइलो गर्नुपर्छ है चेली नानी।
होइन, हामी त त्यस्तो रमाइलो गर्नै आउँदैन।
हो र?
अनि हामी डोर्याइहाल्छौँ नि रमाइलो गर्ने तरिकाहरू आउँदैन, सिक्नु पर्यो नि। हो। उहाँ नानी चाहिँ एकदम लजालु हुनुहुन्छ है, आउँदैन भन्दै हुनुहुन्छ, तर जस पहिलोपटक अब भएर होला लजाउनु भएको। नयाँ ठाउँमा अब जसले पनि लाज त लाग्छ होइन। अब अलिकति पहिला गइरहेको ठाउँमा पुरानो ठाउँहरूमा त त्यस्तो अप्ठ्यारोपन हुँदैन होइन। ल यहाँ हाम्रो नानीलाई केही शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल मलाई त यहाँनिर साँच्ची खगीमै परेछु त हो नि, भाउजूको काम होला यो मलाई भित्र राख्नुभएको।
म यहाँ यसो यहाँ खोजिरहेको छु।
ए आज चाहिँ यहाँ हाम्रो घरबेटी यहाँको उहाँको चाहिँ आज रोपाइँ हुँदैछ यहाँ बेलमाया धिमालज्यू। ल हजुरलाई अनि आज धेरै साथीहरूले सहयोग गर्नुभएछ, अनि हजुरलाई चाहिँ कस्तो महसुस हुन्छ त्यहाँ साथीहरूले सहयोग गरेको उसमा रोपाइँमा?
सहयोग गरेको छ, राम्रो, धन्यवाद दिनु पर्यो साथीहरूलाई सहयोग गरेकोमा।
हो गरेकोमा। अब उहाँहरूले भोलि गएर उहाँहरूको रोपाइँमा पनि आफू जानु पर्यो होइन?
आफू जानु पर्यो, हजुर, रोपिदिनु पर्यो साथीहरूको।
हजुर हजुर। अनि मैजारोमा त अनि दह्रो पार्टी खुवाउनुहुन्छ होला नि त साथीहरूलाई होइन?
खुवाउनु पर्यो नि मान्छेहरूको दिन।
मैजारोको दिन त यसो दुःख गरेपछि यसो अलिकति रमाइलो पनि गर्नु पऱ्यो नि त होइन? ल यहाँ हाम्रो दिदीलाई केही शब्द राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। दिदीलाई स्योपाखा। यहाँ उहाँहरूले चाहिँ अब रोपाइँ सक्नु सक्नु लागेर चाहिँ यहाँनिर उहाँहरूले चाहिँ एउटा बिउ लिएर चाहिँ उहाँहरूले रमाइलो गरिराख्नु भएको छ। ल यस्तो हुन्छ है हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यो लाउरे टोलमा चाहिँ यस्तो छ है रोपाइँ, धान रोपाइँ। तपाईँहरूकोमा चाहिँ कस्तो रोपाइँ हुन्छ त्यो बारेमा नि आफ्नो कुराहरू राख्नुहोला। अनि यो भिडियोहरू तपाईँहरूले अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। उहाँ चेली नानीहरूलाई केही समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो लिइदिनुकोमा होइन,
अशोक राजेश हमाल।
आज असार 15 को सम्पूर्णलाई शुभकामना। यहाँ आज चाहिँ हाम्रो क्याप्टेन साहब यहाँ लोकेन्द्र दाइघरमा चाहिँ आज असार 15 मनाइ भइरहेछ। यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम यहाँनिर स्वागत गर्दै हुनुहुन्छ। यहाँ एकदम असार 15मा चाहिँ अब दही चिउरा खानुपर्ने त दिदी, लिम्बूहरूको चाहिँ अब यस्तै छ है। दही चिउराको जग्गामा चाहिँ यो चाहिँ च्वाचेको मिट चिउरा है भुजियाको साथमा हामी यहाँ साथीभाइ भेला भएर चाहिँ रमाइलो गर्दैछौँ। यहाँ हुनुहुन्छ हाम्रो स्योपाखा दाई।
पानी
ल तपाईँलाई स्वागत छ। आज असार 15मा कस्तो हुँदैछ हजुरलाई?
मलाई त रमाइलो भइरहेको छ, एकदम मजाले।
हो रमाइलो हो। बिहान 3 बजीदेखि खटिनु भएको छ होइन?
3 बजे त म मर्निङ वाक गएर आएर फेरि यहाँ मर्निङ वाक गएर आएर पनि यहाँनिर चाहिँ सघाइ पकाइ गरेर चाहिँ यहाँ सकेर चाहिँ यसो चिया नास्ता चाहिँ हजुर।
के नास्ता खाइँदैछ होइन? अनि अब यहाँ धान रोपाइ त वरिपरि छिमेकमा रोपाइ धमाधम रहेछ, बसेको लागि जानुपर्छ ल खाजापानी खाएर।
धान रोपाइ त अब जाउँला न त्यो के
यहाँ इन्भाइट गरिरहेको छ त, दाहिने भाइ परतिर पनि रोप्दैछ, यता पनि रोप्दैछ।
अब त्यो त अब पानी जहाँ छ तिनीहरू रोपाइ हुने हो, पानी छैन हामी त कहाँबाट रोप्ने हो र।
होइन होइन, आफूले नरोपे पनि अब छिमेकीमा गाउँठाउँमा चाहिँ अब रोपिरहेको छ भने त सहयोग गर्नु जानु पऱ्यो नि त। परमा खेल्नु, परमा क्या, परमा परमा खेल्यो भने भोलि गएर
त्यो त पर्छ, त्यो अब इन्भाइट चाहिँ गर्नु पर्यो। त्यही त पर्व खेलिनु त खेलिन्छ, तर इन्भाइट पनि त हुनु पर्यो नि त।
इन्भाइट पनि हुनु पऱ्यो होइन?
इन्भाइट नबिगार त त्यतिकै त अब त्यो के अरे पर्व खेल्नु त जानु भएन त होला।
भएन, खबर आएन भनेपछि है।
खबर आएन भने कसरी जानु त?
ए
म आफै म पनि आफै तपाईँ आफै तपाईँ भनेर भएन, अरूले चाहिँ तपाईँ भनेको राम्रो, आफै तपाईँ भनेको त राम्रो कुरो होइन नि त।
ओ एकदम सही कुरो। ल यहाँ हाम्रो स्योपाखा दाइले चाहिँ यो असार 15 को बारेमा मिठो शब्द राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो चाहिँ यति नै हो भन्नु चाहिँ। अब के चाहिँ
स्योपाखा, तपाईँले त स्योपाखा भन्छ न?
मलाई त सेउपाखा भनेपछि हाम्रो चाहिँ धिमाल भाषाबाट चाहिँ सेउपाखा भनेको हजुर नमस्कार भने जस्तै हो।
होइन होइन, सेवारो नमस्तेलाई के भन्छ? नमस्कार भनेको। ल
तपाईँहरूको जस्तै लिम्बू भाषाबाट चाहिँ सेवारा भने जस्तै हो।
सेवारो भन्छ।
हजुर हो, त्यही हो।
ल
सेउपाखा भन्नुको अर्थ चाहिँ तपाईँहरूको लिम्बू भाषाबाट सेवारा भन्नुहुन्छ, हाम्रो धिमाल भाषाबाट चाहिँ सेउपाखा भन्छ।
हजुरलाई यारिक यारिक नोगेन सेवारो स्योपाखा।
हस्, धन्यवाद। हस्।
नन्दवार भाइ पनि हुनुहुन्छ। आज एकदम असार 15मा हामी उपस्थित भइरहेछौँ। ल हजुरलाई पनि स्वागत छ। अनि आज कस्तो के छ मनाउने हो आज असार 15?
एकदम ठिकै छ दाजु।
हो
असार 15 पानी पनि फुसफुस परिरहेको बेला त्यो हामी त यसरी पो मनाउँदैछौँ।
हो
यसको साथमा यता पायाको बिया के अरे चुवाचे रमाइलो भइरहेछ दाजु।
त्यही त, अब
त्यो भन्दाखेरि त दिमाग आशा गयो नि त, पाएको
अब
अरूले चाहिँ अब दही चिउरा कोला दुनियाँ अब
चिया भन्दाखेरि।
खाना
होइन फलफुलको साथमा मनाउँछ भने हाम्रो चाहिँ अब
हजुर भुला हजुर
लिम्बू चियाको साथमा चाहिँ अब स्नेकको साथमा मनाइरहेछ होइन।
हजुर हजुर एकदम ठिक छ, रमाइलो भइरहेछ।
ल धनबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद केही शब्द राखिदिनु भएको। हाम्रो नम्बरी साहब हुनुहुन्छ, उहाँको चाहिँ पहिला अब लेरा भ्लग थियो भने अहिले चाहिँ उहाँको नयाँ चाहिँ सङ्गालो अनलाइन हुन्छ, उहाँ चाहिँ युट्युबर हुनुहुन्छ है। ल हजुरलाई पनि स्वागत छ नम्बरी। अनि आज असार 15 को उसमा चाहिँ के छ योजना, कहाँ घुम्नु जाने या के छ प्लानिङ?
नमस्कार,
आज यो रोपाइँतिर जाने हो कि या नयाँ ठाउँतिर भ्रमण गर्नु जाने हो कि? ल स्वागत छ, के कुरा राखौँ?
तपाईँहरूमा धन्यवाद। आज असार 15मा चाहिँ एक्चुअलमा यो चाहिँ अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब दही चिउरा खाने चलन गरेको छ होइन। दही चिउरा भयो अनि यो के अरे कोला भयो। तर अब हामी लिम्बूमा चाहिँ त्यो प्राय रहेन।
हजुर हजुर हजुर
हामी पनि अब हिन्दूको त आस्थावान हो र पनि हामी त सुँगुर मासु नै चल्छ।
हजुर हजुर, त्यो त फेमस हो नि त च्वाचेको मासु त।
अब असार 15मा चाहिँ एक्चुअलमा आज चाहिँ अब हामीले यहाँनिर धान रोपाइ गरेर चाहिँ त्यहाँ मनाउनु पर्ने हो। धान रोपेर त्यहाँ उफ्रेर हिलो मैलो भएर चाहिँ ट्याक्कै सुँगुर मासु खानुपर्ने हो। तर हामीले आज चाहिँ सित्तैमा पहिले बिहानै खाँदैछौँ, यो चाहिँ गल्ती त हो,
हजुर हजुर, होइन यस्तो नि अलिक त मौसमले पनि साथ दिएन नि त। असार 15मा माइजारो गरेर चाहिँ गर्नुपर्ने, अब पानीको अलिकति कमीको कारणले गर्दा पनि डिले हुनुभयो होइन।
ढिलो भयो। ल अब धन्यवाद, यति नै।
ल भरेतिर जानुपर्छ यसो, यहाँ वरिपरि बसेको विमान आइरहेछ हो, पालो पालो रोटेसनमा घुम्नु पऱ्यो होइन।
तपाईँको घरमा हो नि, अब
ल
तपाईँको घरमा हो, म चाहिँ त्यहाँ चाहिँ अब आउनुपर्छ, अब भरे आउँछौँ हामी।
ल यहाँ हाम्रो सङ्कालो अनलाइन हाम्रो नम्बरी साहबलाई यो असार 15 को बारेमा चाहिँ केही शब्द राखिदिनुकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यारिक नोगेन सेवारो।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।